चाहिँ रमाइलो लाग्यो। गफ पनि अलिक पत्ता लगाउनु नि भएन आज। त्यो भएर रात्रि आएर होला म धतुरो अस्ति देख्छु अरे क्या। के गर्मी छ नि गाइस, यस्तो खतरा नाचिरहेको हुन्छ। बकुला बकुला घाँटी तान तान, बुढो भैँसी मर्यो दसैँ मान मान। सो हेलो गाइस, अनि आज चाहिँ डे 2 हो। अनि हामी चाहिँ उठेर रेडी भएर यसो खानालाई निस्केको। अनि अहिले चाहिँ हामी बर्गर किङमा छौँ। हाम्रो अर्डर पनि आयो। मैले अहिले भिडियो बनाउनै बिर्सेछु के। टेस्ट गरेर टेस्ट गर्छ।
मिठो रहेछ।
चिजै छैन त, मिठो छ।
ठिकै छ। पुग्छ नभए हाफ खानु।
अहिले पछि अरू पनि खाने हो। मान्छेहरू कफी खान आउँछ, हामी चाहिँ बिहान बिहान बर्गर बजाइसक्यो। के गर्नु त, हिजोदेखि मिठो खानु पाएन अस्तिदेखि गाइस।
ए।
मैले खाँदाखेरि मान्छे त पनि पर्ला नि।
त्यो चाहिँ नराख्ने रहेछ।
अहिले चाहिँ खाजा साजा खाएर हामी खाजा खाना के भनौँ, त्यही बर्गर किङको बर्गर खायौँ। अनि ट्याक्सी लगेर हामी त्यहाँ एउटा पार्क रहेछ जाँदैछौँ। कस्तो छ थाहा छैन। स्टे ट्युन गाइज। कोलकाताको फर्स्ट के भन्छ हाम्रो, त्यही हो, बुझ्नु न होइन। यहाँ जाँदैछौँ। एकचोटि म बाहिरको भ्यू नि देखाउँछु है। मलाई यो एरिया चाहिँ मन पर्यो। हामी बसेको त्यस्तो कन्टुर एरिया हो, के भन्नु। और गाइस गर्मी इतना है, हम रह नहीं पाएंगे। यति गर्मी छ नि गाइस। बरु अहिले यहाँ चाहिँ अलि धेरै रुखहरू भएर त्यति उ छैन। My God, finally हामी लेकमा पुग्यौँ। अब भित्र जाँदैछौँ। ठुलो छ अरे भन्छ। एकछिन शीतल तापेर बस्ने। अब जाडो महिना भयो, काठमाडौँमा घाम ताप्दै बस्थ्यो, अब यता आयो, अब शीतल ताप्दै बस्ने। अनि भित्र गइसक्यो, दुई साइड छ है। हामी चाहिँ अहिले कता राइट साइडमा जाँदैछौँ। एकचोटि म देखाउँछु है। वाउ, मलाई चाहिँ मन पऱ्यो यो ठाउँ। देखो न, देखो न गाइस, देखो न, देखो न। लेकको नाम के हो भने हम लोग तो बचपन से लेक ही सुन के आ रहे अरे के, यति औडा भयो नि। लेकको नाम लेक नै रे है गाइस। के थियो नाम चाहिँ अहिले बिर्सेँ मैले।
रविन्द्र खै के होइन?
रविन्द्र खै के जाति थियो कि। शीतल ताप्न हिँड्यो गाइस। गर्मी छ, यति गर्मी छ, कुरै नगरौँ। यस्तो लुगा लगाएको छ मैले। हामी अघि त्यहाँ मलमा पनि गएको थियौँ। सब औकात चाहिँ बाहिर, त्यही भएर म भिडियो पनि नबनाइकन लाजले आएर फर्क्यो।
रविन्द्र
रविन्द्र त हो नि होइन, सरोबार हो कि सरोबार हो, जे भए नि हो त्यही हो है।
रविन्द्र
फर्स्ट चाहिँ यही हो हाम्रो घुमघाममा मध्येको सबसे फर्स्ट। फाइनली गाइस हामी पुग्यो लेक साइड। भन्थ्यो नि त्यस्तै। त्यो बोटिङहरू नै छैन जस्तो यहाँ छैन रहेछ नि। के काम त, क्या ही फायदा। हेरौँ है।
छ त बस्नु।
खोइ ए पारिपट्टि रहेछ, हामी यतापट्टि आएछ नि।
त्यहाँ।
जमाएको रहेछ जस्तो छ यहाँ पनि।
नदेख्नु होला।
पोखरा जस्तो
ठिकै छ त। जहाँ पनि कपालै कपाल छ गाइस, कपालै कपाल छ कि जहाँ पनि। अनि हामी चाहिँ डुल्दैछौँ, शीतल तापेर हिँडिरहेछौँ। अलिअलि मोटी भएको छ अनि पेट घटाउँदैछौँ के। मलाई चाहिँ मन पर्यो। मलाई चाहिँ रमाइलो लाग्यो। रुखै रुख भएर के। हुन त जङ्गलमै हुर्किया हो, मतलब गाउँमै, त्यही पनि कस्तो खुसी लाग्यो यता आएर। घाममा शीतलमा हिँड्न पाउनुको मजा नै छुट्टै छ गाइज। इन्डियामा कति साह्रो महँगो हो कि होटेल, my God.
कति साह्रो सफा पनि छ।
सस्तो नै होला के थाहा, हामीले त पाएन।
सफा के सफा।
ए सफा, अँ एकदम सफा हो पानीहरू, क्या ही कहूँ। हुन त अब हामी अलि ठिक्कको रेन्जमा बसेर होला, तर हामीलाई ठग्या पनि होला क्या नेपाली भनेपछि। आधार कार्ड भए सस्तो पर्थ्यो भन्छ, सिम निकाल्नु नि त्यस्तै भयो। त्यस्तै हो गाइस। इन्डियाको मन पर्ने भने यही हो कि अरू कोहीलाई डान्स आउँछ कि यस्तो खतरा नाचिरहेको हुन्छन्। हुन त अब त्यो हामीले देखे त्यस्तो देखा मात्र हो कि के हो, आफूलाई नाच्न नआएर होला लास्टमा।
अगाडि क्लासिकल डान्स।
खोइ हो साडी लाएर खोइ हमको भी सिका दो।
क्लासिकल। ब्याक गरौँ।
देख्छै देख्दैन हो। त्यसरी भिडियो त खिच्नु नहुने हो, त्यो पनि हो। कोही हमको भी सिखा दो। बकुला बकुला घाँटी तान तान, बुढो भैँसी मर्यो दसैँमा हनुमान रे के।
बकुला र पानी हाँस्नु त्यो कालो।
हो र, पानी हाँसो हो त्यो? म त काग भन्ठाने यहाँ कालोवाला।
पानी हाँस्नु।
बकुला नि छ तर त्यहाँ।
बकुला नि छ।
गुड कति पछि देखा हो, पहिला पहिला गाउँमा हुँदा, पहिला त्यस्तो पहिला त होइन, धान रोप्दाखेरि आउँथ्यो कि कति धेरै, अनि यस्तै गीत गाउँथ्यो हामीले। विश्वास पनि कसको गर्नु र, खै पानी हाँसकै गुड रुखमा भएपछि रे के। ऊ भने मैले फर्स्ट टाइम देखाएको के, त्यो कालो कालो छैन गाइस, सबै गुड हो यो पानी हाँसको। हो मलाई यो रुख कस्तो मनपर्छ कि, के को हो थाहा छैन अरे कि, नरिवलको हो। हो ए नरिवलको हो, दिमाग मेरो। सुपारीको चाहिँ म गाइस छुटाउनलाई सजिलो भनिदिन्छु है। यो डाँठ छैन, मोटो मोटो हुने चाहिँ नरिवल, अनि सानो सानो हुन्छ कि, त्यो चाहिँ सुपारी हो अरे कि, गफै हो। गाइज भर्खरै के भयो भने है, नेपाली हो भन्दै बोल्न आयो, अनि पहिला नेपाली थियो यस्तो उस्तो भन्यो, अनि त्यसपछि त 50 रुपियाँ छ अरे, सुन्न त आइरहेन नि, 50 रुपियाँ छ अरे, अनि म त छैन भन्दै भएन। अन्त के भन्नुभयो थाहा, हामी त परिवार आएको के भनेर सुन्नु नि, म ठ्याक्कै भन्छ, हम तो घूमने आए हैं फैमिली, हमारा मम्मा पापा बाहर बैठा है, हमारे पास कुछ भी नहीं है रे के। यति हाँस उठ्यो मलाई भेनाजुले मामा पापा भने भएर, यत्रो मान्छे कसले पताउँछ, त्यही पनि पतायो। आमा कति हाँस्नु, गफ पनि अलिक पत्ता लाउनु नि भेनाजु, के गर्नु आफूलाई त्यही गफ लाउनु त आएन गाइज। सो भर्खरै देखा गाइज, मास्क लगाएको पो रहेछ त यार मूर्तिले, थाहै थिएन के हो यो। लाउन कसैलाई थाहा छ भने भनिदिनु पर्यो। अनि टाउकोमा है शिवरात्रि आएर होला मैले धतुरो अस्ति देख्छु रे क्या, के हो त्यो काँडावाला ऊ पनि छ, कस्तो छेक्यो।
न।
ए भाइरसको चिन्ह, ए भाइरस आयो भनेर मास्क लाऊ भने, ए बल्ल बुझेँ गाइज, बल्ल बुझेँ। हामीले ल्याएको थियो कि मास्क, तर गर्मी लाउनै सकेन, सेनिटाइजर चाहिँ युज गरिरहेको छौँ हामी बेला बेलामा। सो अब हामी निस्क्यौँ। सो गाइज अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है, आजलाई यति नै हो। Thanks for watching. मैले के के चक्करमा के के बोलेँ नि थाहा छैन है, बिहान राम्रोसँग उ गरेन होला, स्वागत गरेन होला, अहिले चाहिँ राम्रोसँग बाई बाई गरौँ। लाइक कमेन्ट गरिदिनु होला रे के के कमेन्ट गर्ने नि थाहा छैन, त्यही पनि गरिदिनु न हौ, पुरै भिडियो हेरिदिनु रे के। अनि सब्सक्राइब गरे छैन भने अब सब्सक्राइब गरेर त हेरे छैन होला, नगरेसम्म त कहाँबाट पुग्ला यो भिडियो, त्यही पनि सब्सक्राइब गरिदिनु, आफ्नो साथीभाइहरूलाई गर्न लाउनु। यस्तै भिडियो बनाउँछु म, बनाउँदै जानेछु, हेर्दै जानु होला। सो त्यही हो, आजलाई यति नै। भोलि भोलि के हुन्छ म फेरि अर्को भिडियो बनाउने छु गाइज।